नमस्कार, माउन्टेन टेलिभिजनको माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। माउन्टेन फोकसमा आज हामी कुराकानी गर्दैछौँ मधेस आन्दोलन, मधेस आन्दोलन पछिको विश्राम र मधेस आन्दोलनका विषयवस्तुमा विदेशीहरूको चासो र अब मधेस आन्दोलन अथवा मधेसका समस्या कसरी सुल्झाउनु पर्छ भन्ने विषयवस्तुमा आज हामी कुराकानी गर्दैछौँ। डाक्टर एवं पत्रकार एवं राजनीतिक विश्लेषक डाक्टर राजेश अहिराज र जो आन्दोलन र मधेसवादमा उहाँले पिएचडी गर्नुभएको, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
छैन।
किन?
मुलुक आराम नहुँदा म एक्लै कसरी आराम हुन सक्छु?
मुलुक बिरामी छ।
हो।
यो मुलुक बिरामी हुनुको मुख्य कारण चाहिँ के होला? कसको को को हो यो समस्या बिरामी पार्नुको कारण?
पहिलो त नेतृत्व वर्गको अदूरदर्शिता नै हेर्छु म। हाम्रा नेताहरू आफ्ना विचार, आफ्ना संरचना, आफ्ना कार्यशैली र त्यसका परिणामबारे बेला बखतमा छलफल नगरेका, सुधार नगरेका कारण कतिपय अवस्थामा राम्रो काम गर्दा गर्दै पनि देश र जनताको पक्षमा नदेखिएको र त्यसको परिणाम नभएका कारण मुलुकका अधिकांश तबकाका जनताहरू निराश हुँदै गएको, असन्तुष्ट हुँदै गएको, विग्रहमा गएको, विभेदको अनुभूति गएको र आन्दोलनमा ओर्लिएको अवस्था छ। नेपाली जनतालाई आफ्नो राज्यको साधन स्रोतबारे पूर्ण ज्ञान छैन। हिमालका जनतालाई मधेसका जनताको विषयमा खासै थाहा छैन। मधेसका नागरिकलाई पहाड र हिमालको जनजीवन, त्यहाँको जनताको अन्य विधि व्यवस्था, राज्यको पहुँच र विकासका विषयमा खासै थाहा छैन। र नेपालको 75 जिल्लाको विषयमा आम जनतालाई थाहा नभएका कारण हरेक नागरिक आफ्नो ठाउँमा विभेदको अनुभूति गर्दैछ, विग्रहको सोच बनाएको छ र राज्यसँग भिड्छु, लड्छु भन्ने मानसिकतामा गइराखेको छ। त्यही भएर समग्रमा मुलुक अस्वस्थ छ र हामी चिन्तित छौँ।
मधेस आन्दोलन मधेसी जनताको हो कि मधेसी नेताको हो?
बडा कठिन प्रश्न तपाईँले सोध्नुभयो। यसको सहज उत्तर छ, राज्य सत्ताले गराइदिएको आन्दोलन हो। त्यसको कारण के हो भने नेपालमा मधेसीहरू विभेदमा छन् भन्ने कुरा मधेसका जनतालाई अनुभूति भइसके पश्चात कि त राज्य सञ्चालकहरू यो विभेद होइन, राज्यको साधन स्रोतको अभावका कारणले यसरी हामी व्यवस्थापन गर्न सकेका छैनौँ भनेर विभेद नभएको कुरा कि त प्रमाणित गरिदिनु पर्थ्यो, कि त विभेद छ भने त्यसलाई न्यून गर्दै जानु पर्थ्यो। राज्य सरकार बीचको फरक हाम्रा नेतृत्ववर्गले नबुझिदिएका र नबुझाइदिएका कारण मधेस आफैमा विभेदको अनुभूति गर्दैछ, पहाड आफैमा विभेदको अनुभूति गर्दैछ र हिमाल आफैमा विभेदको अनुभूति गर्दैछ। र अहिले देखिएको आन्दोलन, जुन यहाँले प्रश्न गर्नुभयो, मधेसमा देखिएको आन्दोलन हो, त्यसको सुरुवात मधेसका नेताले गरिदिए पनि त्यो आन्दोलन सही अर्थमा मधेसको जनताकै आन्दोलन हो र त्यो सामूहिक आन्दोलन हो। त्यसमा काङ्ग्रेस, एमाले, माओवादी लगायत मधेस केन्द्रित दलका नेताहरूको कार्यकर्ता र आम मधेसी त्यसमा होमिएको छ। र यसको प्रष्ट प्रमाण के छ भने त्यसमा मारिएका व्यक्तिहरू अधिकांशतः गैर राजनीतिक व्यक्तिहरू छन्, अर्थात् त्यो जनताको स्वस्फूर्त आन्दोलन हो जस्तो भन्न मिल्छ।
राजजी, तपाईँले मधेस आन्दोलन र मधेसवादमा त्रिभुवन विश्वविद्यालयबाट पिएचडी गर्नुभयो।
हजुर।
है?
हजुर।
तपाईँ निकै नजिकबाट मधेसको आन्दोलनलाई देखिरहनु भएको छ र विश्लेषण पनि गरिरहनु भएको छ। तर मधेसी जनता मुक्तिको लागि बारम्बार लड्छन्, तर त्यो आन्दोलनलाई भर्याङ बनाएर जसले त्यो नेतृत्व गरेका भनिएका छन् उनीहरू सत्तामा पुगेपछि चटक्कै मधेसी जनतालाई बिर्सिन्छन्। यो सत्य हो?
आंशिक सत्य हो। मधेसलाई बिर्सिने काम काङ्ग्रेसले पनि गरेको छ, एमाले पनि गरेको छ र मधेस केन्द्रित दलका नेताले पनि गरेको छ। मधेसबाट 12 स्थानमा जितेका मधेसी दल भन्दा मधेसबाट 44 स्थानमा जितेका, 50औं स्थानमा जितेका काङ्ग्रेस एमालेहरू र माओवादीको दायित्व बढी छ, किन मधेसबाट तिनीहरूले धेरै मत ल्याएका छन्। जसले मधेसबाट धेरै मत ल्याए ऊ धेरै जिम्मेवार हुनुपर्ने हो, तर मत लिने बेलामा यी ठुला दलहरू त्यहाँ पुग्छन् र मत लिइसकेपछि मधेसको जिम्मेवारी मधेसी दलको मात्र हो भनेर काँध मधेसी दलको काँधमा जुन हालिदिने जुन राजनीतिक चलन छ हामी कहाँ, त्यो गलत हो। तपाईँ तथ्याङ्क हेर्नुभयो भने मधेसबाट मधेसी दलभन्दा कैयौँ गुणा बढी मत काङ्ग्रेस, एमाले र माओवादीले ल्याएको छ। तर अब्जस जति मधेसी दललाई मात्र किन?
मधेसको समस्या घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा, रोजगारी हो कि अहिले जुन सीमाङ्कन र नामका लागि मधेस जनता झन्डै झन्डै 50 जनाले ज्यान गुमाए, यो के को लागि हो? अहिले मधेसको समस्या तपाईँले त मधेसलाई निकै नजिकबाट बुझ्नु भएको छ होइन, त्यो मैले भनिरहनु पर्दैन। मधेसको समस्या घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी हो नि पहिलो प्राथमिकता। तर यी जसले मधेसको नाममा राजनीति गर्छन् उनीहरूले त्यो बारेमा बोलेको पाइँदैन। त्यसकारण मैले यो प्रश्न उठाएको हुँ।
मैले अघि नै तपाईँलाई भने कि राज्यको मधेसी जनतासँगको सम्बन्ध सिधा हुनुपर्ने हो, डाइरेक्ट हुनुपर्ने हो, बिचौलिया वा मझौलिया मार्फत होइन। हाम्रो नेपालभित्र हाम्रो सरकारसँग, हाम्रो देशसँग कति सामर्थ्य छ, कति गर्न सक्छ र कति गर्न सक्दैन भन्ने कुराको जानकारी मधेसको जनतासँग छैन। मधेसका नागरिकहरू पहाड र हिमाल घुमिसकेका छैनन्। त्यहाँको जनजीवन, त्यहाँको विकास, त्यहाँका बालबालिकाको पढाइ, त्यहाँको शिक्षा, स्वास्थ्य लगायतका अन्य विषयहरू, भौतिक पूर्वाधारका विषयहरू राम्ररी बुझिसकेका छैनन्। जसले गर्दाखेरि मैले अघि पनि यहाँलाई आग्रह गरेँ कि यी आत्मीय एकीकरण नभएका कारणले गर्दा हिमाल आफैमा उत्पीडित महसुस गर्छ, पहाड आफैमा उत्पीडन महसुस गर्छ र मधेस आफैमा उत्पीडन महसुस गर्छ। फरक कति हो भने मधेस सुरुदेखि नै राजनीतिक रूपबाट जागृत समुदाय हो। चाहे नेपालमा हुने जुनसुकै राजनीतिक आन्दोलन होस्, त्यसका आधार मधेस नै रहेकोले मधेसमा राजनीतिक चेतना अलि बढी छ र जहाँ राजनीतिक चेतना बढी हुन्छ त्यहाँ अधिकार प्राप्तिको सङ्घर्ष त्यही रूपमा बढी हुन्छ।
मैले भन्न खोजेको चाहिँ मधेसी जनताको तत्कालको समस्या के हो होइन, त्यसलाई
जम्मा दुईटा, तत्काल होइन, म तपाईँलाई बताउँछु। मधेसी जनताको माग भनेको जम्मा दुईटा, समानता, दोस्रो समन्वय।
पहिलो
नेपालमा 2008 सालदेखि संस्थागत रूपमा मधेसका नागरिकहरू नेपालको राज्य संयन्त्रमा जनसङ्ख्याको आधारमा न्यायोचित प्रतिनिधित्व भएन, उनका पहिचान र सम्मान पाएनन् भनेर तराई काङ्ग्रेस 2008 सालमा खुल्यो। 15 सालमा आएर पनि मधेसीले अधिकार पाएन भने हामी हतियार उठाएर काम गर्छौँ भनेर मधेसी जनक्रान्तिकारी दल खुल्यो। त्यसपछि 46 साल हुँदै 63 हुँदै अहिलेसम्म आइपुग्दा 2008 सालदेखि लिएर 70 साल अर्थात् 62 वर्ष भइसक्यो मधेसका नागरिकले आफ्नै मुलुकमा समानता र समन्वय खोजेको।
त्यसो त राजेशजी, अहिलेसम्म हामी पनि बहुदल त्यसै गरी चाहिँ गणतन्त्रका नाममा अथवा परिवर्तनको नाममा बारम्बार लड्दै आएका छौँ नि। त्यसमा त लडाइँ त प्रक्रिया यो त जारी छ, यो मधेसको मात्र होइन।
मैले यहाँलाई
अहिले हामी आफै संस्थागत हुन सकेको छैनौँ, त्यसकारण बारम्बार हरेक क्षेत्रबाट त्यो त 10 वर्ष जनयुद्ध भयो अथवा माओवादीको सशस्त्र विद्रोह भयो, त्यसपछि गएर त्योभन्दा अगाडि कङ्ग्रेसको विद्रोह भयो, बारम्बार विद्रोह त हुन्छ नि, तर त्यसलाई व्यवस्थापन गर्दै अगाडि बढ्ने कि समस्यालाई सुल्झाइरहने अथवा त्यसलाई समस्यालाई जिउका त्यो राखिरहने?
हो, मैले यहाँलाई अघि पनि भने कि मधेसका जनताले विभेदको अनुभूति गरेका दुईटा कारण, एउटा राज्यले आफ्नो साधन स्रोतको सार्वजनिकीकरण नगरिदिएको, अर्को पहाड र हिमालको जनजीवनसँग मधेसका जनता रुबरु नभएको, यही दुईटा कारण हो।
एउटा कुरा तपाईँलाई म फेरि भन्छु कि मधेसको समस्या हल नहुनुमा चाहिँ जसले मधेसी जनतालाई शासन गर्छन् नि, जसले जनतालाई शासन गर्दै आइरहेछन्, जस्तो मधेसी जनताको नाममा मधेसीहरूले नै त्यसलाई थिचोमिचो गर्ने, उनीहरूलाई चाहिँ माथि उठ्न नदिने अथवा उनीहरू माथि उठ्यो भने हामी समस्या पर्छौँ, हाम्रो राजनीतिक करियरमा समस्या आउँछ भनेर नै मधेसी जनतालाई सधैँ नै पिल्साइरहेको भन्नेहरू पनि छन् नि यहाँ त। मधेसी जसले आफूलाई मधेसी नेता भनेर आफूलाई भन्न रुचाउँछन्।
हो, तर यसलाई तपाईँले हेर्दाखेरि यदि राष्ट्रिय दृष्टिकोणले हेरिदिनु भयो भने मधेसमा सधैँ अत्यधिक मत ल्याउने पार्टी भनेको मधेसी दल होइन। मधेसबाट अत्यधिक मत ल्याउने काङ्ग्रेस र एमाले हो। यदि मधेसलाई राजनीतिक रूपमा शोषण गरेको छ भने होइन, त्यो तथ्याङ्क छ।
होइन, मैले खैर त्यसो भन्न खोजे होइन, त्यो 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 काङ्ग्रेस एमाले माओवादीबाट प्रतिनिधित्व गर्ने आउने चाहिँ पहाडिया हो नि त।
तपाईँले
त्यसो भए
म त्यता गइनँ, मैले राजनीतिक व्यक्तिको कुरा गरेँ।
उनीहरू पनि मधेसी हुन्, उनीहरूको पनि कमजोरी हो नि।
मैले त्यही त मैले भने, मैले राजनीतिक दल, राजनीतिक सोच र मैले सुरुमा यहाँले भने कि दूरदृष्टिको अभाव। जस्तै मधेसको 123वटा सिटमध्ये 12 सिट ल्याउने सबै मधेसी दलहरूलाई हामीले जहिले पनि औँला उठाउँछौँ, तर त्यो बाहेक 111वटा सिट जितेर आउने दललाई हामी कहिले सोध्दैनौँ कि मधेसमा तिमी मत लिन्छौ र अधिकार किन दिँदैनौ, मधेसलाई तिमीहरूले उच्च स्थान किन दिँदैनौ, उनले खोजेको कुरा सही हो भने मानिदिनु पर्यो, गलत हो भने सम्झाइदिनु पर्यो, त्यही दुईवटा विकल्प होइन। तर यो दोष कहाँनिर छ भनेर तपाईँले अध्ययन गर्दै जानुभयो भने यो दोषको चुरोक नस्लवादसँग जुडेको रहेछ। नेपालमा हामीले जुन कुरालाई राष्ट्रवाद भन्दैछौँ त्यो सही अर्थमा नस्लवाद हो। मूलतः नेपालमा रहेका दुईटा समुदाय, एउटा मधेसी एउटा गैर मधेसी। निर्वाचन आयोगमा दर्ता रहेका 127वटा राजनीतिक दलमध्ये मधेसी दललाई तपाईँले छोडिदिनु भयो भने बाँकी दल एउटै नस्ललाई प्रमोसनमा लागिराखेको छ। तपाईँ तथ्याङ्क हेर्न सक्नुहुन्छ, आजकै तथ्याङ्क पनि हेर्नुभयो भने काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, नारायण बिजोक्सीजीको पार्टी, अरू सबै पार्टीहरूको साझा सोच के छ भने नेपालमा एउटै नस्लको मान्छे, गैर मधेसी मूलको मान्छे नेपालको कार्यपालिका, न्यायपालिका, पत्रकारिता, विधायिका र अन्य क्षेत्रमा वर्चस्व कायम रहिरहोस् भन्ने चाहना एउटा नस्लवादीहरूको छ। अर्को नस्लवादीहरूको सोच के छ भने यसरी हुँदैन, अब मेरो नस्लको मान्छे पनि यी ठाउँमा आउनु पर्यो भनेर अर्को नस्लवादीहरूको छ। एउटा नस्लवादीलाई तपाईँले मधेसी मोर्चा अथवा मधेस केन्द्रित दलका नेता भन्न सक्नुहुन्छ, किनभने मधेसमा हुने आन्दोलनहरू आम मधेसीको साझा प्रतिनिधित्व रहेको छ। त्यहाँ पुगिसकेपछि काङ्ग्रेस, एमाले र माओवादी होइन, त्यहाँ मधेसी हो, एउटा समुदायको कुरा आउँछ। त्यस्तै यहाँभित्र हो।
तपाईँले भर्खरै भन्नुभएको थियो काङ्ग्रेस एमाले माओवादीबाट प्रतिनिधित्व गरी मधेसी सांसदहरूले चाहिँ बोलेन भन्नुभएको थियो, तर उनीहरूले पनि बोलेका छन् र उनीहरूलाई जसले मत दिए तिनीहरू पनि त्यो मधेस आन्दोलनमा सहभागी छन्। त्यसपछि ती चाहिँ को हुन् त?
पहिला कुरा म यहाँलाई के प्रश्न गरौँ भने मधेसको समस्या मधेसी मात्रको समस्या होइन, मधेसी नेताको मात्रै समस्या होइन। यो मुलुकलाई शान्त, समृद्ध र विकसित हेर्न रुचाउने हरेक नेपालीको साझा समस्या हो। यदि नेपालको 75 जिल्लामध्ये कुनै एउटा जिल्ला जल्दैछ, एउटा समुदाय विभेदमा छ अथवा एउटा तबका अन्यायमा छ भने त्यो मेरो पनि समस्या हो। त्यही भएर मधेसको समस्या जति मधेसी नेताको समस्या चाहिँ तर्फ धकेल्न त्यति उचित हुँदैन
राष्ट्रिय समस्या हाम्रो मुलुकमा समस्या पश्चिम मेचीदेखि महाकालीसम्म, मेचीदेखि महाकालीसम्म यो समस्या छ। तपाईँ जुम्लाका ठकुरीलाई हेर्नुभयो भने उनको अवस्था मधेसका एकजना जमिनदारभन्दा बिजोग, त्योभन्दा एकजना व्यक्तिभन्दा बिजोग छ, अथवा मधेसका एकजना व्यक्तिको हेऱ्यो भने अर्को जुम्लाका एकजना ठकुरीभन्दा बिजोग छ। समस्या त जताततै छ नि।
हो नि। मैले त्यही भएर यहाँलाई अघि नै अपिल के गरेँ भने कि त राज्यले हो हो हो
त्यसकारण एउटै आँखाले हेरिदिनु, राज्यको त कमजोरी छ, मैले त्यो यो हामी भन्दै पनि आएका छौँ होइन, तर एउटै आँखाले हेरिदिनु भएन, समस्या हामी कहाँ मात्रै छ भनेर भनिदिनु भएन, समस्या मेचीदेखि महाकालीसम्म छ भनेर चाहिँ भन्न सक्नु पऱ्यो कि।
हो हो, तर म यहाँलाई अघि पनि भने कि त राज्यले मधेसीसँग समस्या छैन भनेर साबिती गरिदिनुपर्छ, कि त समस्या छ भने त्यसलाई समाधानतर्फ लगिदिनुपर्छ। त्यत्तिकै छोडिदिनु भयो भने बिस्तारै बिस्तारै ती विरोधहरू विग्रहमा जान्छ, विग्रहहरू आक्रोशमा जान्छ, आक्रोशहरू अलगाववादमा जान्छ। त्यत्तिकै छोडिदिनु हुँदैन। तर हामी कहाँ के देखेको छ भने जुन दिन निर्वाचन हुन्छ त्यो दिन हरेक मधेसी नेपाली जस्तो भइदिने, त्यतिखेर सबै पार्टीका प्रतिनिधि घरमै पुग्ने, तपाईँ नै नेपाली हो भन्ने, र निर्वाचनको मतदानको काम सकेको भोलिपल्ट आफ्नै मतदाता, आफ्नै सभासद, आफ्नै कर्मचारी यदि मधेसी मूलको छ भने त्यो नेपालको हो कि होइन भनेर बहसको विषय बनाइदिने। अर्थात् जबसम्म हामीले मधेसीलाई एक दिनको लागि नेपाली मानिबस्छौँ तबसम्म यो समस्या समाधान हुँदैन। किनभने मधेसका जनता नेपाल नबन्दै त्यो भूमिमा बस्दै आएका हुन्। यो सबैलाई ज्ञान छ यो कुरो। गौतम बुद्ध राजा जनक, राजा एक्लै त हुँदैन त, त्यहाँ प्रजा पनि हुन्छ। प्रजा बिनाको राजा सम्भव छैन। अर्थात् त्यो भूमिमा मधेसी जनताहरू परा परा पूर्वकालदेखि बस्दै आएको।
यस सोचाइमा अलिकति समस्या देखिएको पनि त्यो देखिएको जस्तो लाग्छ मलाई।
मै ल्याउँदैछु, म कुरा ल्याउँदैछु, हो म ल्याउँदैछु।
किन भन्दाखेरि हामीले एकले अर्कालाई हेर्ने आँखामा आशंका देखियो के।
सोचाइ हो, सोचाइ गलत छ। कहाँनिर गलत छ भने म यहाँ टुङ्गाउँछु। जस्तै हामी के भन्छौँ भने मधेसका मान्छेले धेरै नागरिकता लियो भनेर हामी प्रश्न उठाउँछौँ। तर हामी यो प्रश्न कहिले उठाउँदैनौँ कि दुई बोरा चामलमा राष्ट्रियता कसले बेच्यो, नागरिकता दिने समुदाय को थिए, ती प्रहरी को थिए जसले रिकमेन्ड गरिदियो, त्यो सिडिओ को थियो, त्यो शाखागत कुन समुदायको थियो। निश्चित रूपमा मधेसी समुदायको मान्छे थिएन। हामी त्यसरी हेर्दैनौँ। हामी के हेर्छौँ भने मधेसले धेरै नागरिकता लियो। हामी मधेसीमा मधेसका समुदायका मान्छेले यदि फरक नागरिकता लिइराखेको छ भने त्यो सँगसँगै हामी कहिले भन्दैनौँ कि दार्जिलिङको मान्छेले नागरिकता लिएको छ, सिक्किमले लिएको छ, मणिपालले लिएको छ, नागाल्यान्डको मान्छेले लिएको होला, तिब्बतकोले लिएको होला, भुटानकोले लिएको होला। हामी यतातिर फर्किँदैनौँ। हामीले के भन्छौँ भने मेरा मूल, मेरो नस्लले गरेका सबै कुरो जायज, फरक नस्लले गरेका कुरा सबै कुरो नजायज, यो मानसिकतामा हामी बाँचिराखेको छौँ। मैले अघि यहाँले नस्लवाद भन्ने शब्द प्रयोग गरेँ। त्यो के सोच रहेछ भने जस्तै तपाईँले उदाहरणको रूपमा जुनसुकै पार्टी भन्नुहोस् न, काङ्ग्रेस, एमाले, माओवादीको तपाईँ उदाहरण लिनुहोस्, उसका पार्टीको संरचना हेर्नुहोस्, उसका नियुक्तिहरू हेर्नुहोस्, उसका विधानहरू हेर्नुहोस्, उसका त कार्यशैली र उसको परिणाम हेर्नुहोस्। आजको मितिमा एमालेको सरकार छ। एमालेको सरकारले गरेका नियुक्तिहरूको सूची निकाल्नुभयो भने 2% मधेसी छैन। 2% म कुरा गर्दैछु।
तपाईँलाई म एउटा कुरा भनौँ, अहिलेसम्मको यो सरकारमा कुन चाहिँ मधेसवादी दलले प्रतिनिधित्व गरेनन् र कुन चाहिँ मधेसी मूलका नेताले मन्त्री भएनन्?
पहिलो कुरा त म तपाईँलाई के आग्रह गर्दैछु भने मधेसवादी जुन तपाईँले शब्द भन्दै हुनुहुन्छ, वास्तवमा ती मधेस केन्द्रित दल हुन्, मधेसवादी होइनन्।
यो दुई होइन, मैले भन्न खोजेँ मधेसवादी।
मधेसवादी भइदिएको भए मधेसमा यत्तिका समस्या रहने नै थिएन। म यो कुरामा प्रश्न छु। मधेसवादी हुनको लागि मधेसी मूलमै जन्मेको व्यक्ति हुनुपर्छ भन्ने छैन। त्यस्तो भइदिएको भए मार्क्सवादी हुनको लागि कार्ल मार्क्सकै सन्तान हुनुपर्ने, एमाले हुनको लागि लेनिनकै सन्तान हुनुपर्ने हो, लेनिनवादी हुनको लागि, गान्धीवादी हुनको लागि गान्धीकै सन्तान हुनुपर्ने त होइन नि। त्यस्तै मधेसवादी हुनको लागि मधेसी मूलमै जन्मिनु पर्ने, मधेसकै 20 जिल्लामै हुर्किनु पर्ने जरुरी छैन। विश्वको कुनै पनि कुनाका कुनै पनि व्यक्ति यदि मधेसलाई प्रेम गर्छ, मधेसको विकास चाहन्छ, मधेसमा समानता चाहन्छ, मधेस विभेदमुक्त रहोस् भन्ने चाहन्छ भने ती मधेसवादी हुन्। यदि मधेसी मूलका कोही व्यक्ति मधेसको बजेट भ्रष्टाचार गर्छ, मधेसमा सीमा अवरोध गरेर जनतालाई के अरे जीवनयापन कष्टकर बनाउँछ, मधेसको जनजीवन दुःखमय बनाउँछ, मधेसलाई विभेद गर्छ भने ती मधेसवादी होइनन्।
त्यसमा अहिले हामी मधेस केन्द्रित जनताको अथवा मधेसवादी दलको रूपमा उनीहरू जो हामीले चित्रण गरिरहेका छौँ, उनीहरू त्यसो भए मधेसी जनताको लागि लडेका नेता होइनन्, मधेसी जनताका नेता होइनन् त्यसो भए तिनीहरू।
त्यो गलत हो। मधेसका नाममा राजनीति गर्दैछन्।
त्यसो भए महन्त ठाकुर, उपेन्द्र यादव, शरद सिंह भण्डारी लगायतका विजय कुमार गच्छेदार यी सबै मधेसका नाममा राजनीति गरिरहेका व्यक्ति हुन्।
यो त परिणामले देखाइराखेको छ। किनभने मधेसमा जति पनि समस्या देखिएका थिए, 62-63मा जुन मधेस विद्रोह भएको थियो त्यतिखेर जति पनि समस्या देखिए ती हरेक समस्या समाधान गर्न सक्ने गरी उहाँहरू मन्त्रालय लिनुभयो। 63-64मा 54 जना शहीद भएको थिए र 56वटा मन्त्रालय पाउनुभयो उहाँहरूले। तर ती मन्त्रालय पाइसके पनि मधेसमा उदाहरणका रूपमा गन्न सकिने, भन्न सकिने गरी कुनै काम देखिएको छैन। न त कुनै राम्रो रोड बनेको छ, न कुनै राम्रो विद्यालय गएको छ, न कुनै स्वास्थ्य केन्द्रहरू राम्रो बनेका छन्, न कुनै विश्वविद्यालय त्यहाँ पुगेको छ। आखिर के छ त? उहाँहरू यतिका दिन मन्त्री बस्नुभयो, मधेसलाई के चाहिँ दिनुभयो भन्ने कुरा म चाहिँ अन्यलमा छु।
हामी यो विषयवस्तुमा फेरि पनि केन्द्रित हुन्छौँ र अहिले भने हामी यतिखेर विश्राममा जाने बेला भएको छ। यति हामीसँग हुनुहुन्छ डाक्टर राजेश अहिराज र उहाँ पत्रकार एवं राजनीतिक विश्लेषक रूपमा परिचित हुनुहुन्छ र उहाँले आन्दोलन र मधेसवादका बादमा उहाँले PhD गर्नुभएको हो र उहाँसँगको कुराकानी अझै जारी रहेको छ, जारी रहन्छ। तपाईँ माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। माउन्टेन फोकसमा आज हाम्रो साथमा हुनुहुन्छ पत्रकार एवं राजनैतिक विश्लेषक डाक्टर राजेश अहिराज र उहाँसँग हामी आज मधेसको समस्या र मधेसको समस्या सुल्झाउन के गर्नुपर्छ र मधेस समस्याका बारेमा विदेशीहरूको यो बढ्दो चासोको विषयवस्तुमा कुराकानी गरेका छौँ। उहाँलाई पुनः स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
मधेस आन्दोलन र त्यसपछि निस्केको समस्या सुल्झाउनका लागि सरकारले नयाँ संविधानलाई संशोधन प्रक्रिया अगाडि बढाइसक्यो र केही संशोधन पनि भइसक्यो। अब मधेसको समस्या कहाँ अल्झिएको छ?
हेर्नुहोस्, संविधानमा लेखेको भरमा समस्या समाधान हुने र नलेखेको भरमा नहुने चाहिँ होइन। यसअघिका नेपालका कुनै पनि संविधानले मधेसीलाई विभेद गर्नु भनेर लेखेको थिएन। यो त नितान्तमा त्यो राज्य प्रशासनका, राज्यका कर्मचारीहरूको र राज्य सञ्चालकको नियतिमा भर पर्ने कुरा हो। त्यही भएर संविधानमा लेखेको भरमा मधेसी जनताले न्याय पाउने, विभेद मुक्त भइहाल्ने र नलेखेको भरमा नहुने भन्ने मान्यता म राख्दिनँ।
राजनीति त एउटा प्रक्रिया हो नि त। संविधानमा नलेखिएपछि कहाँ कहाँ लेखिने त्यसो भए?
विश्वास ठुलो कुरो हो, होइन होइन
संविधानमा लेखेर विश्वास दिलाएर अनि कार्यान्वयन गर्ने हो नि त।
हो होइन, विश्वास ठुलो कुरो हो। र मधेसी जनताको अब नेपालको राज्य सत्तामाथिको विश्वास घट्दो क्रममा छ, भय घट्दो क्रममा छ, प्रेम घट्दो क्रममा छ। त्यसका आधारभूत कारणहरू म यहाँलाई भन्छु।
के के छन्?
2050 साल 9 महिना 5 गते नेपाल सरकारले पहिलो पटक तत्कालीन नेपाल सद्भावना पार्टीसँग सम्झौता गर्यो। त्यो सम्झौताको मूल मर्म के थियो भने मधेसीसँग हुँदै आएको विभेद हामी समाप्त गर्छौँ। नेपाल सरकारले गरेको सम्झौता है यो चाहिँ, यो कुनै पार्टीले अरू पार्टीसँग गरेको होइन। नेपाल सरकारले, त्यतिखेर श्री 5को सरकार हुन्थ्यो, नेपाल सरकारले नेपाल सद्भावना पार्टीसँग पहिलो सम्झौता 2050 साल 9 महिना 5 गते गर्यो। दोस्रो सम्झौता 2055 साल 7 महिना 26 गते गर्यो। यदि पहिलो सम्झौतालाई आधार मान्ने हो भने 2050 साल अहिले 72 चल्दैछ। राज्यले आफैले कबुल गरेको कुरो कि मधेसमा विभेद छ, मधेसी जनताले न्याय पाएको छैन, समानता छैन, यसलाई हामी टुङ्ग्याउँछौँ भने राज्यले स्वीकार गरेको 22 वर्ष बितिसक्यो। 22 वर्ष भनेको एक पुस्ता हो। राज्यले आफैले स्वीकार गरेको, मैले मधेसी दलले सङ्घर्ष गरेको कुरा यसअघि यहाँले बताएँ कि 2008 सालदेखि लिपिबद्ध रूपमा, बुद्धागत रूपमा बलिदान र सङ्घर्ष मधेसका नेता र जनताले गर्दै आएको छ। यो 2050 साल 9 महिना 5 गते भनेको नेपाल सरकारले मधेसका नेता आन्दोलनकारीहरूसँग गरेको सम्झौता, जसमा यो कबुल गरिएको छ कि मधेसको जनतासँग विभेद छ, यसलाई हामी न्यून गर्छौँ भनेर। राज्यले नै आफूले कबुल गरेको कुरा आफ्नै जनतासँग पुरा गरेन भने, धोकाको राजनीति दियो भने विश्वासको सङ्कट हुनु स्वाभाविक हो।
होइन, संविधानमा कस्तो लेख्ने, संविधान कस्तो बनाउनु पर्छ र संविधान बनाउने अधिकार जनताबाट चुनेर आएकै नेताहरूले, सांसदहरूले गर्ने हो होइन? संविधानमा के लेख्ने भन्ने विषयवस्तु आन्दोलनले तय गर्छ कि?
हो। म यहाँको बुदामै थिएँ, म यहाँलाई भन्दै थिएँ कि हाम्रा नेता भनेका हाम्रा प्रतिनिधि हुन्, निधिपति होइनन्। 601 सभासद मिलेर यो नेपाललाई जापानसँग गाँफदिउँ भनेर निर्णय गर्न पाउँदैन। ऊ भनेका हामीलाई दिएका कमिटमेन्ट, देशको भौगोलिक अखण्डता र देश र जनतालाई केन्द्रमा राखेर बनाउने हो। यदि जनता नै सन्तुष्ट छैन भने ती संविधान, ती धारा र ती शब्दको अर्थ छैन। संविधान त साझा पो हुनुपर्छ। यो कानुनी दस्तावेज मात्र होइन। संविधान भनेको सामाजिक स्वीकृतिका दस्तावेज हो। हरेक वर्ग र तबकाको साझा दस्तावेज हो यो।
रहस्य
किनभने प्रतिनिधित्वको रूपमा, गणितीय रूपमा बनाएको संविधानले वैधता त पाउँछ, तर सर्वस्वीकार्यता पाउँदैन।
रहस्य संविधान लेखन प्रक्रिया र संविधान लेख्ने हामीले चुनेकै नेताहरूले हो र संविधानमा जे लेखिए पनि म कहाँ बस्ने, म कुन ठाउँमा बस्ने र म कुन प्रदेशमा बस्ने भन्ने कुरा चाहिँ त्यो ठाउँका जनताले नै तय गर्ने हो।
हो हो,
सुनसरीको मान्छेलाई त अर्को प्रदेशमा आउनै पर्छ भनेर आन्दोलन हुँदैन होला नि।
वीरगन्जमा आन्दोलन, जनकपुरमा आन्दोलन, तर कहाँ कहाँ मान्छे ल्याउनको लागि भन्दा मोरङ, झापा र सुनसरीका मान्छे ल्याउन लागि।
हो, म यहाँलाई आग्रह गर्छु कि जब विश्वास घट्दो क्रममा हुन्छ, भय घट्दो क्रममा हुन्छ र प्रेम घट्दो क्रममा हुन्छ भने एजेन्डाहरू नाना थरीको निस्किन्छ। र यो कुरालाई म पुनः सबभन्दा अगाडिको कुरामा लगेर जोड्छु। मैले भनेको थिएँ कि राज्यप्रतिको विश्वास र राज्यको जनतासँगको प्रेम घटिसकेपछि यस्ता थुप्रै शीर्षकको आन्दोलनहरू मधेसमा सम्भव छ। जस्तै यहाँलाई भन्छु, काठमाडौँमा एउटा समुदायले भाला, गणास र हतियार लिएर आन्दोलन गर्यो भने राज्यले पानीको फोहोरा हानेर त्यसलाई तितर बितर गर्छ। म भाला गणास शब्द प्रयोग गरेँ है त, त्रिशूल शब्द प्रयोग गरेँ। मधेसमा अर्को समुदायले लट्ठी लिएर निस्क्यो भने राज्यले गोली हानिदिन्छ।
मधेसको अर्को समूहले पनि एम्बुलेन्समा को गाडीलाई, त्यसरी नेपाल प्रहरी चढेको गाडीलाई झारेर मान्छेलाई कुटी कुटी पनि मारेको छ नि।
म भन्दैछु हो, म भन्दैछु यहाँलाई, म भन्दैछु त्यो जब आक्रोश बढ्दो क्रममा हुन्छ र जब राज्यका सुरक्षा पात्रहरू, म यहाँ म टुङ्गाछु, म सकिहाल्छु सर।
आक्रोश पनि
जब राज्यको सुरक्षा पात्रहरू आफूलाई राज्यको अङ्गको रूपमा प्रस्तुत नगरेर सरकारको अङ्गको रूपमा प्रस्तुत गर्न थाल्छ, राज्यको सुरक्षा पात्रहरू आफूलाई नेपालीको रूपमा प्रस्तुत नगरेर एउटा अमुक नस्ल, अमुक समुदाय र अमुक वर्गको रूपमा प्रस्तुत गर्न थाल्छ अनि प्रतिकार हुन्छ। म त्यही भएर यहाँलाई भन्दैछु, दुईवटा कुरा मैले रिपिट गरेँ। एउटा 2008 सालदेखि लिएर 72 सालसम्म मधेसी दलका नेता, मधेसी समूहले अधिकारका लागि सङ्घर्ष गर्दै गरेका कुराहरू कि त यत्तिका वर्षमा यो प्रस्ट्याइ निमिट्यान्न पारिनु पर्थ्यो, विभेद छ या छैन, छ भने समाधान हुनु पर्थ्यो, छैन भने त्यो कुरा प्रस्टिनु पर्थ्यो, कन्भिन्स गराउन सक्नु पर्थ्यो आफ्नो जनतालाई।
होइन, त्यही विधि, त्यही
र राज्यले आफूले, राज्य आफैले 2050 सालमा कबुल गरेको, 2055मा कबुल गरेको,
होइन राजेशजी, त्यही विभेद छ, त्यही असमानता छ, त्यही असन्तुष्टि छ भने त यो यत्रो सङ्घर्षपछि नयाँ संविधान सभा, नयाँ दुई पटक संविधान सभाको निर्वाचन गरेर नयाँ संविधान लेखिएको हो नि। कसरी देख्नुहुन्छ है तपाईँ यो संविधानलाई प्रतिगामी? त्यहाँ त लेखिएका छन्, सङ्घीयता पनि जान्छ, गणतन्त्र पनि भनेको छ, तपाईँले भनेको धर्मनिरपेक्षता पनि छ, समावेशी पनि छ, के छ कमजोरी भनेको हो नि?
म प्रतिगामी शब्द प्रयोग गरिनँ, होइन, मैले संविधानमा कमजोरी औल्याएको हुँदै होइन। मैले यहाँलाई के भने भने जनतालाई विश्वासमा नलिकन विश्वकै सर्वोत्कृष्ट संविधान ल्याइदिए पनि यदि त्यसमा जनताले अपनत्व र ममत्व, म जनता शब्द प्रयोग गरेँ, 75 जिल्लाको नेपालीहरूको कुरा गर्दैछु म, यदि तिनीहरूले अपनत्व र ममत्व पाएन भने त्यो संविधानको कुनै अर्थ छैन। त्यसमा
त्यसो भए संविधान लेख्ने बेलामा मधेसी जनताहरूको मत लिनु पर्थ्यो, त्यो त संविधान सभाले लिइसकेको थियो नि।
हेर्नुहोस्, मधेसका मागहरू जति पनि छन् नि, 2050 सालदेखि लिएर 62 63 वा अहिलेसम्म गरिएका सम्झौताहरू, सबै सम्झौतालाई एउटा टेबलमा राखेर लागू भइसकेका कुराहरू जनतालाई भनिदिनु पर्ने, लागू तत्काल गर्न सकिने कुराहरू सूचीकृत गरेर हामी यो यति दिनमा गरिदिन्छौँ भनेर सरकारले गरिदिनु पर्ने, लागू गर्न नसकिने कुराहरू हामी यी कारणले गर्दा लागू गर्न सक्दैनौँ भनेर आफ्ना जनतालाई सम्झाइदिनु पर्ने।
समस्या के
यसले थाँती राख्नुभयो भने
भन्दाखेरि मधेसवादी दलहरू आफ्नो मधेसबाट आफ्नो राजनीति खुस्किन्छ भनेर छेकेर बस्ने, सरकार मधेसमा गएर यस्तो छ संविधान, हामी यसरी अगाडि बढ्दैछौँ, मधेसको समस्या यसरी हल गर्दैछौँ अथवा यसरी सम्बोधन गर्दैछौँ भनेर भन्न नसक्ने समस्या यहाँ हो जस्तो लाग्यो।
होइन, भन्नै पर्दैन, गरेर देखाइदियो भयो। होइन, भन्नै परेन, गरेर देखाइदियो भयो। जस्तै
एउटा मधेसको शक्ति हो भन्नेहरू, मधेसको लागि, मधेस जनताको लागि राजनीति गर्छु भन्नेहरू छेकेर बस्ने, अर्को समस्याका बारेमा गम्भीरै नहुने।
हो, त्यही भएर भन्दैछु, यो मुलुकमा राष्ट्रिय नेता छैन, राष्ट्रिय दल छैन, यी सबै नस्लवादी हुन्। फरक कति हो भने काङ्ग्रेस, एमाले र राप्रपाहरू भनेका 75 जिल्लामा सङ्गठन भएका नस्लवादी पार्टी हो, मधेसी दल भनेका 22 जिल्लामा सङ्गठन भएका नस्लवादी पार्टी हो।
राइट, त्यसो भए
दुईटै क्षेत्रीय पार्टी हुन्। यो काङ्ग्रेस, एमाले, माओवादीहरू यो मुलुकको 50% अर्थात् गैर मधेसी समुदायको नागरिकको लागि काम गर्छ। मधेस केन्द्रित दलहरू बाँकी 50% मधेसी दल, मधेसी जनताको लागि काम गर्छ। अर्थात् आधी पपुलेसनको लागि काम गर्ने यी नस्लवादीहरू हुन्, आधी पपुलेसनको लागि काम गर्ने अर्का नस्लवादीहरू हुन्।
त्यसो भए मधेसमा अब राइट
र दुईटै नस्लवादीले, म सकिहाल्छु, दुईटै नस्लवादीले के गर्दो रहेछ भने सत्तामा बसिसकेका नस्लवादीले आफ्नो नस्लवादलाई राष्ट्रवादको रूपमा थुपर्न खोजिराखेको छ, जहाँ रिएक्सन भइराखेको छ। नयाँ नस्लवादीहरूले मेरो नस्लको मान्छे नै आउनुपर्छ भनेर बाल हठ गरेर बसिराखेको छ।
बसिरहेछ,
त्यही भएर जबसम्म हामीले राष्ट्रवाद र नस्लवाद बीचको फरक छुट्याउन सक्दैनौँ तबसम्म यो द्वन्द्व चलिरहन्छ।
छुट्याउन सक्दैनौँ तबसम्म समस्या चलिरहन्छ। त्यसपछि अब मधेसलाई नेतृत्व गर्ने अर्को एउटा शक्ति पनि अब आवश्यक देखिएको रहेछ, होइन?
त्यो राजनीतिक स्वस्फूर्त रूपमा हुन्छ। जबसम्म तपाईँ समस्या समाधान गरिदिनुहुन्न भने जनता बिस्तारै बिस्तारै आक्रामक हुँदै जान्छ। जस्तै 2008 सालमा तराई काङ्ग्रेस खोल्दाखेरि ज्ञापन पत्र मात्र बुझाइयो,
तर मैले भन्न खोजेँ तपाईँको विचारमा अहिले मधेसको जो आफूलाई ठेकेदार भन्छन् उनीहरूबाट अब यो मधेसको समस्या सुल्झिँदैन।
हुँदैन, हुँदैन, अब सम्भव छैन। किनभने जनता सञ्चारसँग जोडिसकेको छ। मधेसका घर घरमा रेडियो, टेलिभिजन र पत्र पत्रिका पुगिसकेको छ। जनतालाई थाहा छ कि ऊ कहाँ छ, कुन अवस्थामा छ, उसको साधन स्रोत कति छ। पहिला मधेसबाट दुई चारजना मान्छे सिंहदरबार छिर्थे, उसलाई त्यति कुरा थाहा हुन्थेन। अहिले थुप्रै मान्छे सिंहदरबार छिरेर मधेस गएर फेरि सिंहदरबार आइसकेको छ, उसलाई धेरै कुरा थाहा भइसकेको छ।
त्यसो भए मधेसका जनतालाई महन्त ठाकुर, उपेन्द्र यादव, राजेन्द्र महतोले अब हाम्रो समस्या हल गर्छन् भन्ने कुरा विश्वास चाहिँ टुटिसकेको छ, लगभग छैन।
पूर्ण विश्वास छैन।
नेपालको संविधानमा यो विदेशीहरूको टाउको दुखाइ चाहिँ किन?
हेर्नु, जब हामी आन्तरिक रूपमा कमजोर हुन्छौँ, जब हामी आफ्नै भाइ भाइभित्र झगडा गर्छौँ र हामी आफै गएर पाउँ पूजा गर्छौँ भने उसको टाउको दुखाइ हुनु स्वाभाविक हो। र नेपालको कन्टेस्टमा काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरू यिनीहरू ठुलो थाल लिएर गएर पूजा गर्दो रहेछ, मधेसी दलहरू कचौरा लिएर गएर पूजा गर्दो रहेछ। पूजा दुइटैले गर्दो रहेछ। तर नेपालका मिडियाहरू कचौरालाई लेन्सले ठुलो, तपाईँको ठुलो थाल देखाइदिन्छ, थाललाई लेन्सले सानो कचौरा वा चमचा जस्तो देखाइदिन्छ।
त्यसो यहाँ पनि सोचाइको कमजोरी।
छ।
अब यो भारतीय प्रधानमन्त्री नरेन्द्र भाइ मोदीले यसरी नेपालको संविधान कार्यान्वयन हुने पक्षमा नै जान नदिनलाई जुन किसिमको एउटा लबिङ गरिरहेछन् नि, यसलाई तपाईँले कसरी हेर्नु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ?
मेरो विचारमा हामी नेपालीहरू आफ्नो आफूले बनाएको संविधानलाई देश र जनतालाई केन्द्रमा राखेर विभेदमुक्त, द्वन्द्वमुक्त र समानतामा आधारित संरचना बनाउँदै गयौँ भने यस्ता प्रेस विज्ञप्तिले हामीलाई केही असर गर्दैन,
आन्तरिक समस्या हामी बसेरै सुल्झाउनु पर्यो।
आफैले गर्नु पर्यो। र जबसम्म हामी आपसमा गर्दैनौँ,
अनि उनको इन्ट्रेस्ट चाहिँ के रहेछ? उनी यसरी एकदमै जागरुक बन्न लागिरहेछन् होइन?
होइन, हरेक हरेक छिमेकीको इन्ट्रेस्ट हुन्छ, हेर्नुहोस्
उनीहरू त हुन्छ, एउटा सुझाव हुन्छ, सल्लाह हुन्छ, तर उनी त नेपालको संविधान ठिक छैन भन्दै नै उनी आफू जुन देशमा जान्छन्, जुन ठाउँमा जुन सङ्घ संस्थाकोमा प्रतिनिधित्व गर्छन् त्यो बोलिहाल्छन्।
हो।
अझ संयुक्त विज्ञप्ति निकाल्न पनि उस्काउँछन्।
र म त के भन्छु भने हामीले उसलाई ठिक छ भन्देऊ अथवा ठिक छैन किन भनेको भन्नुहोस् भन्दाखेरि समय खर्च र विचार खर्च गर्नुभन्दा पनि हाम्रो संविधान ठिक छ भनेर साबिती गर्नतर्फ किन नलाग्ने?
किन उनले त्यसो गरेका होलान्?
हामी आफ्नो क्यापेसिटी, साधन स्रोतको प्रयोग गरेर यही संविधान ठिक छ, यही उत्कृष्ट छ, यसैमा हिमाल पहाड तराईका सबैजना बस्न सक्छ, रमाउन सक्छ र हामी साझा आस्था यही दस्तावेजमाथि छ भनेर त्यसलाई साबिती गर्नतर्फ नलागेर कसले के भन्दैछ भनेर त्यसलाई प्रतिवाद गर्ने, त्यसलाई हामीले आफ्नो हिसाबले काउन्टर गर्ने, त्यसको कुनै तुक छैन।
भारतीय विदेश सचिव जयशङ्कर आउनु या अथवा अरू कुनै पनि नेता आउँदाखेरि किन मधेसवादी दलहरूलाई चाहिँ तिमीहरूको आन्दोलन पुगेन, अब आन्दोलन मधेसमा होइन सिंहदरबारमा गर भन्न किन उकास्छन्?
यो नेपाली मिडियाले उचालेको कुरा हो, उनीहरूले भनेको हो।
बजारमा त आइरहेछ नि।
बजारमा 99% नेपाली मिडियाकै वर्चस्व छ अथवा पहाडी मिडियाको वर्चस्व छ, उसले त भन्छ। तर हामीले त्यसलाई त्यो कुरा भन्न किन दिने? मेरो दृष्टिकोण के छ भने हामी आफै
तपाईँले त्यसरी एकहोरो एउटै शैलीले पनि भन्नु भएन, किनकि त्यो त प्रष्ट भनेका कुराहरू उनले बोलेका आवाजहरू छन्, हामीसँग छन्।
तपाईँलाई थाहा छ अस्ति जुन 7 बुँदे जुन कुरा सार्वजनिक भएको थियो, ती काङ्ग्रेस एमाले दिल्ली पठाएर दिल्लीबाट आएको कुरा आयो होइन, भनेपछि आएन हो।
त्यो पनि आयो मिडियामा, त्यो पनि सञ्चार मिडियामा आए।
त्यही भएर सबै कुरालाई हामीले हेर्नुभन्दा पनि हामीले के चाहिँ हेर्नुपर्छ भने आफ्नो देशभित्र जति पनि शक्ति केन्द्रहरू छ, चाहे त्यो मधेसी होस्, चाहे लिम्बुवान होस्, चाहे थारूवान होस्, जोसुकै होस्, त्यसका लागि हामीले आफैले मेहनत किन नगर्ने? हामी आफू कमजोर भएपछि इन्डियाले मात्र होइन, भोलि तपाईँको सोमालियाले, पर्सि युगान्डाले, निकोर्सी लेबनानले हामीले हेप्छ।
राजेशजी, अलिकति फरक प्रसङ्ग जान्छु म।
यो मधेस नै अर्को देश हुनुपर्छ भनेर लागिरहेका सीके राउतसँगको यो उनको यो अभियान, यो शैली के हो?
हेर्नुहोस्, यो अभियान सीके राउतको होइन।
कसको हो त?
नेपालमा 2015 सालमा होइन, म यहाँलाई भन्दैछु, नेपालमा 2015 सालमा मधेसी जनता नेपालमा रहुन्जेल उस समानताको प्रत्याभूति गर्न सक्दैन, उसको अधिकार सुनिश्चित हुँदैन, त्यही भएर मधेस छुट्टै प्रदेश बन्नुपर्छ भनेर मधेस जनक्रान्तिकारी दल खुलेको थियो 2015 सालमा है।
कहीँबाट परिचालित हो?
त्यो क्रमिक रूपमा अगाडि आएर 2042 सालतिर एउटा छुट्टै, म यहाँ सक्दैछु, म आउँदैछु, म अन the spot आउँदैछु, म सकिहाल्छु।
होइन होइन होइन, म हामीसँग
2042 सालमा आएर छुट्टै पुस्तक निस्क्यो, परतन्त्र मधेस र उसकी संस्कृति, रघुनाथ ठाकुर मधेसीको। 62-63मा थुप्रै सशस्त्र समूह खुले, जसको उद्देश्य के थियो भने मधेस छुट्टै राष्ट्र हुनुपर्छ। अब यो नयाँ प्रक्रम सीके राउतजी आएको छ,
त्यसपछि ती विगतको प्रक्रियाको एउटा नयाँ अवधारणा मात्रै हो, यसको दीर्घकालीन असर कहीँ पर्दैन।
अवधारणा मात्र हो। र यो के हो भने राज्यले मधेसलाई समानता र समन्वय दिन सकेन भने असर पर्छ। विभेद र अखण्डता सँगसँगै जाँदैन। कि त विभेदको न्यूनीकरण हुनु पर्यो, कि त अखण्डताप्रतिको चासो हामीले हटाइदिनु पर्यो। हामीले विभेद गरिरहन्छौँ र अखण्डता पनि चाहिरहन्छौँ भन्ने चाहिँ त्यो सम्भव छैन।
मैले तपाईँलाई यो प्रश्न किन गरेँ भन्दाखेरि तपाईँ पनि त्यो अभियानमा अलिक नजिक हुनुहुन्छ भन्ने पनि चर्चा थियो।
म हरेक अभियानमा नजिक छु। मलाई के लाग्छ भने म तपाईँसँग बसेर के कुरा सिक्न पाएँ भने मलाई खुसी लाग्छ, र नेपालभित्रकै व्यक्तिले गरेकोले। र
तपाईँ एकदमै आत्मसात गरेर भन्नुहोस् कि म छातीमा हात राखेर भन्नुहोस्, त्यो सीके राउतको अभियान त्यो नेपाल सुहाउँदो छ?
सही कुरा भनौँ, कुनै पनि मुलुकमा जनतासँग विभेद गर्नु हुँदैन र जनतासँग विभेद गर्नुभयो भने जनतालाई बाँधेर राख्न सकिँदैन। म त्यही भएर यहाँलाई अघि सक्दै थिएँ, मधेस समस्याको चारवटा समाधान छ। पहिलो समाधान जुन राज्यले गर्दैछ, दमन गरेर, पहिलो समाधान राज्यले गर्दैछ जुन धेरै दिन चल्दैन। दोस्रो, सारा मधेसीहरू आफूलाई आत्मसमर्पण गर्दैन, हामी करदाता र मतदाताको रूपमा मात्रै बस्छौँ, त्योभन्दा बढी हाम्रो चाहना छैन भनेर साझा मधेसीहरूले सामूहिक ज्ञापन पत्र दिएर आत्मसमर्पण गरोस्। तेस्रो भनेको राज्यले समानता दिएर, र समानता पनि दिन सकेन भने त्यसपछिको अर्को समाधान भनेको स्वतन्त्रता हो, अलगाव हो।
हवस् त, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद यहाँलाई पनि।
आज हामीले चर्चा गऱ्यौँ मधेस आन्दोलन, मधेस आन्दोलनले उब्जाएको समस्या, त्यसको हल गर्नका लागि सरकारले के गर्नुपर्छ र मधेसवादी दलहरूको यो जुन आन्दोलन छ त्यो कहाँ पुग्छ र कसरी टुङ्गिन्छ र त्यो सँगसँगै विदेशीको चासो किन यति बढी भन्ने विषयवस्तुमा आज हामीले कुराकानी गऱ्यौँ। पत्रकार एवं राजनीतिक विश्लेषक एवं मधेसलाई नजिकबाट हेर्ने एकजना डाक्टर राजेश ऐराजसँग हामीले कुराकानी गऱ्यौँ। आजको विषयवस्तु यति नै। भोलि अर्को व्यक्ति र विषयका साथ माउन्टेन टेलिभिजनको फोकस लिएर उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।